त्यस्तो हुनै सक्दैन। भोलि एउटा जनताको छोरो मरो, एउटा जनताको आमा मरिन्, बहिनी मरे, चोटपटक लाग्यो, हस्पिटलमा जानु पर्यो, रुनु पर्यो, खुन निक्ल्यो भने त्यो कसको जिम्मेदार हुन्छ? तपाईँहरूले के सोच्नु भएको छ? आन्दोलन के अरे बन्द भनेको सिम्पल होइन त। यो आन्दोलनको नेतृत्व कसले गरेको छ, को गर्दैछ, को छ समिति, को छ अध्यक्ष? भोलि त्यहाँ कसैको केही ज्यान भयो भने त कसले जिम्मा लिएको छ त्यहाँ? तपाईँ भोलि कसैको ज्यान मऱ्यो भने जेल जान सक्नुहुन्छ? जेल जाने हो? तपाईँले लिने हो जिम्मा? तपाईँहरूले यो रविको समर्थन हुँ भनेर कसैको ज्यान नमार्नुहोस्। रविको समर्थन हुनुहुन्छ भने शान्त तरिकाले धैर्य कानुनी बाटामा लोयर वकिल, सरी लोयर वकिल एउटा होइन, वकिलहरूसँग, बुद्धिजीवीसँग, समाजसेवीसँग, राम्रा राम्रा ठुल्ठुला मान्छेहरूसँग, राज्यका निकायहरूसँग कुरा गरेर छलफल गरेर पो यो बाटोमा जानुपर्छ त। त्यहाँ गएर अगाडि उफ्रेर ढुङ्गा मुढा गरेर साना बच्चाहरूलाई ल्याएर बुढापाकालाई ल्याएर रुवाएर त्यस्तो नै आन्दोलन हुनुहुन्छ? यो गलत हो, यो नगर्नुहोस्। पिटुक्कै एकदम धैर्य धारण गरेर शान्ति तरिकाले मात्रै, बुद्धले जे भन्नुभएको छ शान्ति, बुद्धको बाटो अपनाएर मात्रै हामीले हिँड्यौँ। मेरो चाहिँ यो धारणा 21औँ शताब्दीमा शान्ति र बुद्धको धारणा लिनुपर्छ। म कसैको न त म तपाईँहरूको विरोधी हुँ न कसैको, म सत्य र साँचो मान्छेको सहयोगी हुँ, सहयोग गर्छु, गरेको छु। त्यहाँ 17,000 मारेको भने 17,000 प्रचण्ड माऱ्यो भने अब हामी 17,000 मार्न जाने? कुकुरले गु खान्छ, अब हामी गु नै खान जाउँ त? त्यो नगर्नु। अर्काले के गर्यो त्यतापट्टि भएन, आफू चाहिँ कसरी सच्चा मान्छे र बुद्धि कसरी पुग्याउने त्योपट्टि जानुपर्छ। यहाँ मैले अघि भने खेल कस्तो खेलेको छ भने तपाईँहरूले छर्लङ्ग आँखाभरि देखिएको छ। अब त्यो डिएसपी के अरे प्रचण्डका पहिलाका ऊ भएका छन् भन्छ, उहीँ केस प्रचण्ड छोरी त्यहाँका मेयर केस उहीँ पुग्छ, किशोर श्रेष्ठ अध्यक्ष उहीँ। यो खेल कसरी रचिएको छ? मर्नुभन्दा पहिला थाहा छैन, म पाप बोल्दिनँ, तर अहिले देखेकामा यो पनि पाप नलागोस्। मैले मरेपछिको खेल देख्दाखेरि यहाँ पञ्जर रचेर फसाउने खेल लागेको हो। तर यसरी लागे भन्दैमा कानुन मरेको छैन, अझ पनि पक्का पनि सत्य त यत्रो मान्छेको साथ सपोर्ट देखिराखेको छ। त्यसले गर्दाखेरि यो भिडियो कसरी सत्य भन्नु भने अझै 5 दिनको म्याद थपेछ, त्यो पछाडि नै यो भिडियो आउट हुन नहुने हो। नियम कानुनले यो भिडियो कसले आउट गर्यो, कसरी आउट गर्यो, किन आउट गर्यो, यी विषयहरू त हामीले बसेर सल्लाह, डिबेट, छलफल, बुद्धिजीवीसँग कुरा गरेर हामीले त्यसै पनि त्यहाँ के राम्रो छलफल डिबेट गरेर मिडियामा गएर लाइभ गरेर बोलेर पनि रविको समर्थन हुँ भन्ने जनाइन्छ नि। बाटामा गएर कुर्लेर ढुङ्गा हानेर टायर बालेर पुलिसलाई कुटेर पुलिसको के अरे उ गरेर मात्रै हामी रविको समर्थन भनेर जनाउन सकिन्छ, यो गलत हो। त्यस्तो मान्छे कसैलाई उचालेर बोकाएर केटाकेटी बुढापाकाहरू ल्याएर आन्दोलन र यो के अरे नेपाल बन्दमा तपाईँहरू नलाग्नुहोस्, बिल्कुलै बिल्कुलै बिल्कुल मेरो चाहिँ सहमति यसमा हुँदैन। यदि भोलि यस्तो भएमा कसैको चोटपटक लाग्यो, कोही मरो भने यो जिम्मा जसले यो थाल्नुभएको छ यो तपाईँहरूको जिम्मा हुनेछ। यो कानुनमा तपाईँहरू भोलि ज्यान मारा हुनुहुनेछ, यो पक्का पनि तपाईँहरूलाई केस लाग्नेछ। यो गर्नु हुँदैन। त्यो छोरो मरे पनि मेरो जस्तै, त्यो आमाको दुःख लाग्यो भने मेरो आमा जस्तै हुन्, त्यो चेलीबेटी पनि मेरा चेलीबेटी जस्तै हुन्। कसैले त्यो दुःख पाउनु हुँदैन। कसैले रविले दुःख पाइरहेछन्, रविको कारणले अरूले दुःख पाउनु हुँदैन, रवि फस्नु हुँदैन, तपाईँका कारणले रविले दुःख पाउनु हुँदैन। भोलि रवि निर्दोष भएर निक्ल्यो भने रवि त्यो आन्दोलन गर्दा 2 जना 3 जना घाइते भए अथवा त्यो भगवान्का कानमा नपरोस् दुर्घटना भयो, अङ्गभङ्ग भयो भने रवि बाहिर निक्लिएको अर्थ के रह्यो भन्नुहोस् त। तपाईँहरू कसरी समर्थन हुनुभयो तपाईँहरूले यसो गरेपछि? यो गलत छ। तपाईँहरू सक्नुहुन्छ भिडियो आउट गर्ने व्यक्ति को र त्यो आज नेपाल भन्ने पत्रिकालाई मुद्दा हाल्नुहोस्। म नेपालमा मुद्दा हाल्थेँ, कसरी उसले कहाँबाट पाएर चाहिँ के अरे यस्तो आउट गरो। यस्ता यस्ता तर्फ चाहिँ जानु होइन। अनि कहाँ चाहिँ हुलदुङ्गा गर्न पाइन्छ, कहाँ ढुङ्गा हान्न पाइन्छ, कहाँ चाहिँ कुट्न पाइन्छ मान्छेलाई, कहाँ मार्न पाइन्छ भनेर कुद्ने हो तपाईँहरू जस्तो बुद्धिजीवीले। यो गलत छ भाइ बहिनीहरू, गलत, बिल्कुल गलत छ। शान्ति रूपमा आन्दोलन गर्न पाइन्छ, त्यो मलाई केही पनि, तर हिजो आन्दोलन गर त्यो अदालत छेउमा त्यो गलत छ। फेरि एउटा सोधपुछ गर्न लाँदैमा आन्दोलन गर्नु जरुरी छैन, काहीँ पनि गर्दैन त्यस्तो, त्यो गलतै हो।
तर अब ठाउँमा आन्दोलन गर्नु, राम्रो तरिकाले गर्नु, शान्ति रूपमा गर्नु, त्यसलाई स्वाभाविक मानिन्छ। तर नेपालै बन्द गर्नु भनेको द्वन्द्व निम्त्याउनु हो, झगडा निम्त्याउनु, गोली हानाहान गर्नु। नेपाल बन्द गर्दाखेरि तराईमा कति मान्छे मरे, कस्ता कस्ता आइजी डिआई एसपीहरू मरे भाला हानी हानी, 6 महिनाका नानी गोली हानेर मरिरहेछन्। आज तिनै व्यक्ति इन्डिया बसेको अन्त जेल हातकडी नेलसँग बस्नु परेछ। यस्तो पनि गर्न मिल्छ तपाईँहरूले? हेत, यो गलत हो, यो एकदम गलत हो। यस्तो काम पटक्कै नहोस्। नेपाल बन्द हुनु भनेको ती पुलिसहरू भाइ बहिनीहरू गलत कतिले गराउनु धेरै राम्रो, ती पनि हाम्रै दाजुभाइ हुन्, हाम्रै छोराछोरी हुन्, हाम्रै आफन्त हुन्, तिनी नेपाली हुन् यार, हामी नै नेपाली हो यार। ती एउटा राज्यले खटाएको तलब दिएर माथि आदेश मानेर गरेका हुन्, तिनीहरूसँग जुधेर ढुङ्गाडा मुढा गरेर तिनीहरूको खप्पर फुटाएर उनीहरूका नि बालबच्चा छन्, हाम्रा नि छन्। त्यो आन्दोलन गरेर नेपाल बन्दै गर्दा लु 10 दिन नेपालको त्यो के अरे त्यो 20 दिन गर्नुहोस् त, रविलाई निकाल्नुहोस्, त्यसो भने बन्दै गरेर निक्लिन्छन् भने होइन। कानुनमा गएपछि कानुनी बाटोमा बुद्धिले त्यो गर्ने चाहिँ गर्नुपर्छ। यो गलत हो। म कल गर्नुभन्दा कसैलाई गर्दिनँ, म सुत्न लागेको मान्छे हो। 10 बजे यहाँ मैले यो कुरा सुनेर मात्रै उठाएको। तपाईँहरूको विचार हो, तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ, मैले आफ्नो विचार राखेँ। म पनि रविको समर्थन हुँ, म रविको मात्रै होइन सबैको समर्थन, राम्रो काम गर्नेलाई, गलत गर्नेलाई गलत भन्छु। रविलाई तपाईँहरूभन्दा पहिलेदेखि मैले काँध सत्यमा काँध हालेर हिँड्ने मान्छे म। तपाईँहरू मलाई देख्नुहुन्न, विरोधी जस्तो ठान्नुहुन्छ होला, तर सत्यमा काँध हालेर सबभन्दा बढी फोन गरेर सान्त्वना दिने, के अरे स्ट्याटस लेखेर लाइभ गरेर सान्त्वना दिने व्यक्ति रविको मात्रै सबैका लागि म हुँ। त्यसले गर्दा अहिले पनि मैले कति फोन गरेको छु, ट्याक्स गरेर रविसँग कतिचोटि मैले फोन गरेँ होला, कुरा भयो होला, कति ट्याग यहाँ हेर्नु कति मैले स्ट्याटस लेखिरहेको छु, लाइभ दिनमा 3-4 वटा लाइभ गरिरहेको छु भने म विरोधी होइन, तर के अरे सपोर्टर हुँ भनेर अर्काको ज्यान मार्न पनि जान्न, यो गलत हुन्छ है, यो गलत हुन्छ है, यो कानुनको खिलाफ हुन्छ। तपाईँहरूले जुन समिति को को गरेर यो गर्नुहुँदैछ, भोलि घटेका घटनाको जिम्मा तपाईँहरूले हुनुपर्छ। यो स्पष्ट भोलि तपाईँलाई सरकारदेखि लिएर यिनै तपाईँको अहिले लडेका लोयरले तपाईँलाई मुद्दा हाल्छ। यो भोलिको मान्छे घन्टामा चेन्ज हुन्छ, के कुरो गर्नुहुन्छ? त्यसले गर्दाखेरि यो गलत हो, नगर्नुहोस् यस्ता काम। शान्ति रूपले आन्दोलन गरेर रविको समर्थन हामी हौँ भने, रविलाई रिहा गर्न चाहन्छौँ, रवि निर्दोष हुन् भन्छन् भने हामी त छलफल गरेर, डिबेट गरेर ठुला ठुला मान्छेसँग, बुद्धिजीवीहरूसँग, समाजसेवीसँग, के अरे त्यहाँका राजनीतिक कर्मीहरूसँग छलफल गरेर यसको निकास के हो पो भनेर आवाज यसरी बोलेर लेखेर पो आवाज दिने हो त। ढुङ्गा मुढा गरेर त्यहाँ गएर पुलिसलाई कुटेर, बदल फालेर, टायर बालेर, कसैको दोकान बन्द गरेर, बाटामा हिँड्ने गाडी बन्द गरेर पनि समर्थन गरे, त्यो गलत हो, बिल्कुलै गलत हो, गलत गलत, 1 2 3 गलत, 1 2 3 गलत। यो मेरा लागि गलत हुन्छ, हुनै सक्दैन। म चाहिँ सुतिसा मान्छे पनि यो सुनेर लाइभ गरेँ, माफ गरिदिनु होला। मैले लागेको कुरालाई मैले लेखेँ पनि, म बोल्छु पनि। यी यस्ता कुरा छानबिन हुँदै गर्छन्। सत्यमा हामी गएर चाहिँ बल जुदाउने होइन, बुद्धि जुदाउनुपर्छ। बुद्धिले काम गर्ने हो यो जमाना 21औँ शताब्दी हो। बलले भने त अहिले अमेरिकाले संसारलाई सबैलाई लिन्थ्यो होला नि, अब त्यो छैन जमाना। यो संसारमा त्यस्तो घमण्ड बलले गर्दा भोलि त्यहाँ त हामी ढुङ्गा र मुढा गर्छौँ, उनीहरू त हतियारसँग आउँछन्। कस्ता कस्ता मान्छे मरेर त केही गर्न सकेनन् भने ती निर्दोष अबुझ त्यो अबुधहरूलाई किन मार्दैछौँ हामी? किन हामी त्यो हिजो हेर्नु बच्चाहरूलाई आन्दोलनमा ल्याउनु भएछ, यस्तो पनि हुन्छ यार, यो गलत हो के? एउटा कसैको समर्थक हो भने कसैलाई मार्नु, कसैलाई पार्नु, आफ्नो स्वार्थ। यहाँ राजनीतिक दलहरू घुसेका छन् आफ्नो स्वार्थ लागि, आफ्नो राजनीति उच्च पार्नका लागि मान्छे जुधाएर भिडाएर बालबच्चा बुढापाका ल्याएर रुवाएर कराएर गोली बाटोमा हान्नु राम्रो हो? प्लिज यो काम बिल्कुल नगरिदिनु होला। यो भिडियो सबैले सेयर गरेर सबैका कान कानमा पुगोस्। यो कानमा पुगेर तपाईँले मनन गर्नु, छातीमा हात राखेर बन्द भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरो। एउटा मान्छे, एउटा गलत मान्छे घुसपिट भएर भयो भने त्यहाँ 10जना मान्छे मर्छन्। एउटा गलत मान्छे त्यहाँ भित्र छिरेर केही भयो भने 10जना मान्छेको ज्यान जान्छ। त्यो जिम्मा तपाईँहरूले लिने हो है।
यो ख्याल राख्नु होला है। धन्यवाद। फेरि पनि म सुतेँ, सबैजनालाई धन्यवाद। मेरो कुरा राखेँ, अन्यथा नलिनु होला। यो आन्दोलन शान्ति हुनुपर्छ। कसैको ज्यान तलमाथि भए, कसैलाई अङ्गभङ्ग भए, कुनै दैवी दुर्घटनामा भन्दा पनि यो बन्दले, आन्दोलनले कसैको ज्यान तलमाथि भए भने यो जिम्मा जसले आन्दोलन गरेर अहिले बन्द गर्छु भनेर तमास देखाउनु भएछ, यो रवि भोलि तपाईँ रवि निक्लेका दिन नै सोध्नुहोस्, यो रविले सम्म नि मान्दैनन्, यो रविले सम्म नि पक्का मान्दैनन्। मान्छे मार्नुपर्छ रविले पक्का भन्दैनन्, तपाईँहरू बन्द गर्नुहोस् नेपाल पक्का भन्दैनन्। किनभने देश र जनतालाई माया गर्ने मान्छेले यो गर्दै गर्दैन, यो गर्दै गर्दैन। 1 2 3। धन्यवाद। म मात्रै होइन, हजारौँ तपाईँहरूले विदेशमा को को बसेका छौँ भने तपाईँहरू आफ्नो निर्णय गरिदिने, हामी चाहिँ के हो त? मैले पनि सपोर्ट गरेको छैन, म पनि खटेको छुइनँ। दिनमा 4 स्टार रेटेडको 4 खेप लाइभ गर्छु, एक वचन कहिले चाहिँ सोध्नुभयो? मतलब मलाई सोध्नु, मलाई सोधेर गर्नु भनेको पनि होइन, तर सल्लाह त गर्नुपर्छ यस्ता ठुल्ठुला निर्णयहरू। भोलि देशले के गति लिन्छ, देशमा कति क्षति हुन्छ र जनतामा आन्दोलन गर्दा कति क्षति हुन्छ भन्ने तपाईँलाई थाहा छ? आन्दोलन गरेर टार बारेर एकछिन मजा गरेर उफ्रेर त्यो काम नभएका बुरुक बुरुक उफ्रेर मात्रै हुन्छ? यो गलत छ, बिल्कुल गलत छ। यो काम नगर्नु होला। मेरो चाहिँ एकदम, यदि तपाईँहरूले यो नेपाल बन्दमा लाग्नुभयो अथवा चितवन बन्द भए त नेपाल बन्दमा लाग्नुभयो भने चाहिँ म खरो रूपले विरोधमा उत्रिन्छु। यो एकदम एकदम भोलि मलाई तपाईँले बाध्यताले यो रविको विरोधी रहेछ भन्ने नपारिदिनु होला, मलाई बाध्यता नबनाइदिनु होला। मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई, कोही मान्छे आन्दोलन गरेर मर्नु हुँदैन, चोटपटक लाग्नु हुँदैन। एकजना मरिसके, अर्कालाई मार्न लागिरहेछन्, अब उनलाई कसरी उकास्ने त? शान्ति तरिकाले छलफल गरेर सल्लाहले कसो गरेर जाउँ त, सबैसँग बुद्धिजीवी समाजसेवी ल्याएर सबैसँग सल्लाह गरेर जाने हो त। आवेशमा आएर आदेश र आएर जुनले एउटा निर्णय गर्यो, दुईजनालाई बसेर निर्णय गर्ने बन्द गरिदिउँ, लहर चौकीमा आगो लगाइदिउँ, पुलिसलाई ठोकौँ, के अरे झ्यालै फुटाउँ, अदालतमा गएर घेरा, यो कहीँको नियम हुन्छ? एउटा सभ्यतामा तपाईँहरू अलिकति विचार गरेर सभ्यतामा र तपाईँहरूको बुद्धिमा अलिकति दिमागमा बुद्धि लाएर काम गर्नुहोस् प्लिज। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जति पनि अहिले नेपालमा हुनुहुन्छ, चितवनमा हुनुहुन्छ भाइ बहिनीहरू, प्लिज मेरो यो कुनै आक्रोश, कुनै तपाईँहरूप्रतिको, म पनि तपाईँहरूको सहयोगी, रविको सहयोगी, साथ दिने, गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हुँ, कुनै विरोधी होइन तपाईँहरूको। तपाईँहरूको साथमा साथ दिने, हातमा हात दिने मान्छे हो। तर गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। यो तपाईँहरूले अहिले यो निर्णय गर्नुभएको छ भने गलत छ। यो चाहिँ मेरो आफ्नो मनले भन्छ यो गलत छ, यो कहिले हुँदैन। भोलि यसका लागि म मर्नुपर्छ भनेर फेरि खडा रूपमा उत्रिन्छु म। भोलि तपाईँहरूले यो रविको विरोधी रहेछ भनेर फेरि मलाई रविको विरोधीको ट्याग नलाइदिनु होला, यो विनम्र अनुरोध छ मलाई। म एकदमै यो मान्छे मार्ने र मान्छे के अरे फसाउने, कुट्ने पिट्ने खेल मलाई पटक्कै सही हुँदैन। शान्ति रूपले शान्त तरिकाले बात गरेर 5 दिनको म्याद छ, सोधपुछकै लागि जाँदा त्यो निर्दोष ठहरिँदैन, दोषी ठहरिँदैन रवि पनि। तपाईँहरू धैर्य गरिदिनुहोस्। हिजो तपाईँहरू गएर अदालतमा घेराउ गर्नु नै गलत छ त्यो। एक त कानुनी राज्यमा कानुनी प्रशासन भएकामा त्यो गर्नु हुँदैन, गर्दैनन्, किनभने त्यहाँ फैसला हुने टाइम होइन, फैसला दिने टाइम होइन। त्यो भनेको सोधपुछका लागि मलाई नै शङ्का लान भोलि लगेर त्यसो गर्न सक्छ कुनै पनि देशमा, कुनै पनि सरकारले, कुनै पनि पुलिसले अधिकार हो। कोर्टबाट कोर्टको अर्डर लिएर आएको हुन्छ भने कुनै ठाउँबाट पक्रिन सक्छ, सुतेका ठाउँबाट, के अरे त्यहाँ म देख्छु के अरे पत्रकारको अफिस जहाँबाट नि कोर्टको अर्डर लिएर आएको छ भने कुनै पनि any place anywhere you can arrest the people. त्यसले गर्दाखेरि यो गलत छ। अरूमा जेसुकै होस् म डिबेट गर्न चाहन्न। यो जुन कुरो चाहिँ भयो अहिले यो आन्दोलनको, यो तपाईँले धैर्य गरिदिनुहोस्। तपाईँहरू जो जो हुनुहुन्छ त्यहाँ, यदि तपाईँहरूलाई रविको रिया, रवि सच्चा छन्, रविको भक्त भन्नुहुन्छ भने, रविको समर्थन भन्नुहुन्छ भने, रवि सच्चा मान्छे बाहिर निक्लिनु भन्नुहुन्छ नि, यो काम गलत हुन्छ है। भोलि यसले ठुलो दुर्घटनाहरू निप्ट्याउन सक्छन्, भोलि दुनियाँ छोराछोरी आमाहरूको काख रितिन सक्छन्, आमाहरूको आँसु झर्छन्, दुनियाँ छोराछोरी बिचल्ने हुन्छ। यो काम नगरिदिनु होला। यो एउटा पनि यो आन्दोलनबाट कसैले पनि चोटपटक लागेर ज्यान गएछ भने जो आन्दोलन गर्छु भने ताते त्यो व्यक्तिको पूर्ण जिम्मा हुनुपर्नेछ। त्यो व्यक्तिले त्यो दोष भोलि खपेर जेल जानुपर्ने पक्का हुन्छ। यो ठोके भोलि म आएर आफै पनि मुद्दा हाल्न सक्छु। यो नगर्नुहोस् प्लिज, यस्ता काम नगर्नुहोस्। शान्त रहेर शान्त तरिकाले सल्लाहले त्यहाँ पुलिससँग, प्रशासनसँग र त्यहाँका बासिन्दा बुद्धिजीवीहरूसँग, लोयरहरूसँग छलफल गरेर यो होस् बाटो, यसरी जानुपर्छ। यस्तो हुँदैन। कुनै पनि कानुनी राज्यमा गणतन्त्र आइरहेछ, पहिलाकै जस्तो 17औं शताब्दी जस्तो, राजाकै शासन जस्तो, काङ्ग्रेसकै शासन जस्तो, कम्युनिस्टकै शासन जस्तो गरेर यही बन्द गर्नु, हडताल गर्नु, पुलिसलाई कुट्नु, पुलिसले हामीलाई कुट्नु, टायर बाल्नु, गेट फोर्नु, गाडी फोर्नु, मान्छे पसल बन्द गरिदिनु, योभन्दा नचाहिँदो के हुन्छ र? त्यो रवि भाइको मनले पनि सराप छ। यदि कसैलाई चोटपटक लाएर खुन आयो भने पनि रविका आत्माले नि सराप छन्, भित्रबाट रोका हुन्छन्, के अरे भित्र आत्मा रोको हुन्छ। त्यो के अरे बुढासेनी भाइको आत्माले पनि सराप छ, रुन्छन्। यो काम नगरिदिनुहोस्। त्यो युवराज भाइ, ती रुकु बहिनीहरू, अहिले हामी कसैलाई दोषी नठहर्याउँ। कसैले केही गरेको छ भने भोलि कानुनले के गर्छ त्यसमा अनि हामीले डिबेट गर्ने हो। त्यसले गर्दाखेरि प्लिज मेरो चाहिँ विनम्र अनुरोध छ, यो काम सबैले सल्लाह गरेर, मलाई त कसले सोध्नु त पर्ने छैन, सोध्नु परेको पनि छैन होइन। अब म तर तपाईँहरू जत्तिकै त्योभन्दा बढी चिन्ता मलाई हिजो दिउँसोभरि म भात खान सकिने, हिँड्न सकिने ज्वरो आएर सोध्नुहोस् कतिजनालाई, म मेरो उल्टी आउन, दिशा गर्न खोज्ने, उल्टी आउन खोज्ने भएर टेन्सनले तपाईँहरूभन्दा बढी टेन्सन, तपाईँहरू बढी चिन्ता लिएको मान्छे म पनि होला अझ, तर त्यहाँ नभएर पो म जान सकिनँ। तर अब त्यसो गरौँ भन्दा एकजनाले तपाईँले सोध्नु भएको छ, फोन गर्नुभएको छ, यस्ता कुराहरू कसो गरौँ भनेर, यो पनि समर्थन हो। रविलाई यसले पनि यस्तो तरिकाले काँध हालेको मान्छे भनेर तपाईँलाई थाहा छ। अहिले गएर त एकछिन उफ्रिँदा भन्दा रविको प्रोग्राम चलेदेखि मैले रविलाई सत्यमा काँध हालेर हिँडेको मान्छे म पनि हुँ। त्यसले गर्दाखेरि रवि फसुन्, रविलाई नचाहिँदो काम होस् भनेर मैले कहिले चिताएको छुइनँ, न त रवि न कसैले कहिले चिताउँदैन। मैले गलत चिताएँ भने भगवान्ले मलाई नष्ट गर्नु, अहिले म कसैलाई गलत चिताउँदिनँ, बिल्कुलै बिल्कुलै। मेरो लक्ष्य भनेको कुनै पनि एउटा मान्छे एउटा सोधपुछमा लागि लगेछ भने बन्द गरेर अरू मान्छे जनता ल्याएर चाहिँ बुढापाका बच्चा केटाकेटी मैले त्यहाँ देखिरहेको थिएँ, बच्चा ल्याउनै हुँदैन, यो गलत छ। बच्चा 4, 8 वर्ष 12 वर्ष बच्चा त्यहाँ माया फुकेर ल्याउनु यो गलत हो। तपाईँहरूले के तरिकाले यो गर्नु हुँदैछ, यो गलत हो, एकदम गर्नु हुँदैन। बच्चा बुढापाकाहरू आन्दोलनमा ल्याउनु, ऊ आन्दोलन उकास्नु यो गलत हुन्छ। हामीहरूले कसैको ज्यान मार्नु हुँदैन। आन्दोलन गरेर पुलिसले टायर अश्रु ग्यास हान्नु, गोली चलाउनु, तपाईँहरू ढुङ्गा मुढा गर्नुलाई यो गलत ठानिन्छ। कसैले पनि यो नगर्नु बिल्कुलै। रवि निर्दोष छन् भने कानुन छ, भोलि सरसल्लाह हुन्छ, वकिलहरू छन्, त्यो पक्का नै हुन्छ। तर हाम्रो मनले के भन्छ, अझै पनि फसाउन खोज्नेले हरेक तरिका गरेका छन्, तर हामी जनता सजग छौँ। रविले गलत त्यस्तो गर्दैनन् भन्ने मलाई अझै लाग्छ। म स्पष्ट भन्छु, म कसैको दुश्मन होइन, तपाईँहरूलाई सम्मान गर्छु। मेरा दाजुभाइ दिदी बहिनीहरू, मैले लागेको मनको कुरा म भन्छु। तपाईँहरूले मलाई अप्ठ्यारो नसोचिनु होला, गलत नसोचिदिनु होला। यो यस्तो आन्दोलन, यस्तो नेपाल बन्द, यो बिल्कुल हाम्रा लागि सही हुँदैन। मेरा लागि चाहिँ यो गलत हो। तपाईँहरूले के तरिकाले गर्नु भएको छ, को को हुनुहुन्छ, यो मान्छे मार्ने खेलमा नलाग्नु होला। पिटिक्कै पिटिक्कै। I don't like that's one, okay? I don't like that's one, I don't like.